भएको भएदेखि आज यतिकै बस्थ्यो यो बेलासम्म भन्नु न। हिजो बेलुका 5 बजे मरेको लास हो, अहिलेसम्म चुप लगाएर मान्छे बस्छ? खोइ त उनीहरूको आफन्त मान्छे बोलाउनु पर्यो नि त नि। यतिखेरसम्म रुकेर बस्छ विपक्षी मान्छे खोइ, मुद्दा गर्ने मान्छे खोइ, पुलिस कहाँ गयो?
विपक्षको मान्छे छैन, मुद्दा गर्ने मान्छे चाहिँ आएन क्या।
पुलिस कहाँ गयो?
त्यो मुद्दा गर्ने मान्छेलाई चाहिँ भेट्नु, हामीले त्यो चाहिँ खोज्नु खोजेको हो।
पुलिसले हिजो बिहान 7 बजे म भेटाउँछु भनेको मान्छे अहिलेसम्म मान्छे निकाले छैन, कहाँ हालेर राखेको छ उसले त्यो मान्छे?
यसरी हानिएको छ यहाँ, कुटपिट भइरहेको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ।
उहाँहरूले भनिरहनु भएको छ हाम्रो गल्ती हुन्छ, मान्छेबाटै गल्ती हुन्छ क्या, गल्ती हुन्छ भन्दैमा यस्तोसम्म सजाय दिनु पर्दैन थियो नि त। के हो, राम्रोसँग विपक्षी मान्छे नि बसेर कुरा गरेको भएदेखि हुन्थ्यो।
दुई तर्फी नै कुरा भएको भए राम्रो हुन्थ्यो।
यतिखेरसम्म उनीहरूको अर्कोतर्फी मान्छे चाहिँ लुकाएको लुकाए गर्ने, अनिखेर अहिले बिचरा त्यो मान्छेलाई यो अर्को साँझ बितेको भए के हुन्थ्यो?
अनि मैले त्यो मान्छेलाई सोध्नु खोजेको, मैले त्यो मान्छे आउनुहुन्छ होला नि भन्दाखेरि हामीले भेट्नु पाउँछ होला नि भन्दाखेरि भोलि भेट्नु सक्नुहुन्छ तपाईँले, अब भोलि आउनुहुन्छ, भोलि आउनु भन्नुभयो। अब त्यसो भन्नुभयो, अनि म भोलि होला त भनेर त्यसो भोलि पनि गएँ, भोलि पनि आउनु भएन होइन, आउनु भएन।
सोझो सिधा जनतालाई यस्तै गर्ने हो नि के?
अनि त्यो मान्छेलाई नभेटिकन अब एक्कासी निकालिदिनु उनीहरू।
यो अवस्थामा धनीको छोराछोरी भएको भए यतिखेर सबै थोक भइसक्थ्यो।
अब
समन्वय गर्नुभयो
आउनु भएको थियो अघि।
होइन? एक घन्टै भयो त, त्यो भन्नु न यहाँ।
तपाईँहरूको षड्यन्त्र भएर यस्तो भयो। हामी जाँदा मिडिया जानु दिनु पर्यो नि, मिडिया जानु पाउँदैन, मिडिया नजानु के तपाईँहरूको कानुन हाम्रो कानुन चल्दैन, हामी नेपाली जाति होइन,
जुन मात्रामा त्यो डेङ्गीको दबाई भनेको मैले बुझेसम्म त्यसको डेङ्गीको दबाई छैन, ज्वरो नियन्त्रण गर्ने दबाई दिन्छ मैले बुझेसम्म। सङ्क्रमण फैलिएर त्यसलाई म्यानेज गर्न नसकिने भएर त्यो बायोलोजिकल्ली मेडिकल्ली होइन कि स्वभावैले त्यो मान्छेलाई ठुलो डोज खाइसकेपछि सानो डोजले छुँदैन। अब उसको ठुलो डोज छ भनेर सानो डोज ठुलो डोज दिने कुरो हुन्न फेरि। त्यो कारणले तपाईँको मान्छेको मृत्यु भएको हो, तपाईँ सबै बुझ्ने हुनुहुन्छ है।
यो हस्पिटल ब्यान गर, ब्यान गर, यो हस्पिटल ब्यान गर, बन्द गर।
दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ मृतक रोशन माझीको आमा पीडामा हुनुहुन्छ, उहाँले गुनासो गर्दै हुनुहुन्छ। उहाँका भनाइ के छन् प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। दर्शकबिन हामी मृतकको आमासँग कुराकानी गर्दैछौँ। हजुरको शुभ नाम?
सङ्गीता माझी।
छोराको बारेमा अलिकति भनिदिनुहोस् न, के थियो, कस्तो थियो, छोरासँग भेटघाट भएको थियो तपाईँको?
ठ्याक्कै लाने ठ्याक्कै बाबा कुरा झगडा यस्तो झगडा भयो भनेर आएको, कोठामै आयो। अनि किन झगडा गरेको बाबु भन्दाखेरि यस्तो यस्तो भयो, मोबाइलको न्युमा हो मामु भन्यो भने किन त्यस्तो गरेको त भन्दाखेरि होइन त्यस्तो सामान्य कुरा हो, मैले लगेको छैन, म पुलिस चौकीमा लगे पनि लानु सर, मैले मेरो गोजी चेक गर्नु, मेरो मोबाइल लगे पनि लानु तपाईँले भनेछ होइन। अनि छैन ल, अनि उसको पाला चाहिँ थप्पर हान्यो अरे होइन। थप्पर हान्दाखेरि मेरो बाबुले त्यस्तो नगर्नु दाइ छाम्नु, मलाई पुलिस चौकी लगे पनि जान्छु म, मैले लगेको रहेछ भने मेरो गोजी चेक गर्दा हुन्छ, मेरो घरमै गएर चेक गरे पनि गर्नु भनेर होइन। अब त्यस्तो होइन थप्पर हान्दाखेरि मेरो छोराले पनि फेरि थप्पर हानेर उसको पाला पनि थप्पर हान्यो अरे। हान्दाखेरि एक थप्पर हानेँ मैले, एक सर्ट हानेको हो मम्मी मैले त्यो मान्छेलाई। अनि एक सर्ट हान्दाखेरि फेरि मलाई घाँटी न्याक्न आयो होइन। घाँटी न्याक्न आउँदाखेरि मैले त्यसलाई हो मैले थप्पर मैले घाँटी न्याक्न आयो। अनि मेरो त्यहाँ साथीहरू दाईहरू थियो, अनि त्यो दाईहरू दुईजना थियो अरे। त्यो दाई मलाई यसले हान भन्दाखेरि मैले हो मेरो दाईहरू आएर मलाई दुईजना दाईहरू आएर हान्ने भयो। मैले त्यो एक सर्ट मात्रै हानेको छु मम्मी, मैले त्यति मात्रै हानेको हो। अनि मलाई म हिँडिहालेँ। अनि म कोठामा आयो, सिधै कोठामा आयो। कोठामा आएर बाबु त किन स्याँ स्याँ गरेर आएको भने, मम्मी मलाई यस्तो यस्तो भयो, झगडा गऱ्यो, झगडा पऱ्यो भने। अनि त्यसो गरी आयो। आउँदाखेरि चाहिँ किन त्यस्तो गरेको बाबु, त्यस्तो गर्नुहुन्न नि भन्दाखेरि अब त्यस्तै उसले चाहिँ कुट्दाखेरि म हेरेर बस्नु भन्यो। त्यस्तो त गर्नु हुँदैन नि बाबु, अब घरमा आयो त्यसरी अब भरे पुलिसहरू अब त्यो के के होला, को मान्छे कसलाई कुटेको भनेर केसै हालेको छैन, अब थाहा त्यस्तो डर हुँदैन मम्मी, केही पनि थाहा हुँदैन भनेर फेरि पछि एकजना उसकै साथीले लिएर आयो, पुलिस घरमै ल्याइदियो होइन। घरमै पुलिस आयो। घरमै पुलिस आएर लाँदाखेरि चाहिँ के कारणले समातेको हो, अनि त्यो मान्छेले कसले उजुरी दिएको हो, त्यो कुरा चाहिँ भएन होइन। अनि त्यस्तो भयो। अनि त्यहाँबाट अनि त्यस्तो गरेर लानुभयो, छिटो निकाल छिटो निकाल, अब हामीले अप्ठ्यारो पर्छ यहाँ भनौँ हुन त त्यहाँको बासिन्दा उठ्नु लागेको रहेछ होइन, अब छिटो निक्ली छिटो निक्ली भन्नुभयो। अनि लानुभयो, लगेर के कारणले हो, कस्तो घाउ भएको हो, त्यो मान्छेलाई चाहिँ हामीले भेट्नु पाएन होइन, देख्नु पाएन। अनि मैले सोधेँ, अनि त्यो अब त्यस्तो घाउ हुने मान्छे त होइन आएर अब यस्तो के भएको हो, अब कस्तो भएको हो, अनि हामीले यसो क्षतिपूर्ति तिर्नु परे पनि हामी तिर्थ्यौँ नि होइन। अब त्यस्तो भएको भए राम्रो कुरा गरेको भए त्यो मान्छेलाई चाहिँ हामीले देख्नु पाएन क्या। अब त्यो के हो कसो हो, त्यो मान्छेले कति दिन थपेको हो, त्यो के गरी लगेको हो, हामीलाई केही थाहा छैन क्या सर। त्यस्तो भयो। अनि एक्कासी त्यस्तो गरेर अब जौलाखेल पुर्याइदिनु भयो। फेरि भोलिपल्ट अब कहिले छुट्छ भनेर मैले बेलुकै सोद्धाखेरि भोलि नै छुट्छ भन्नुभयो। अब भोलि नै छुट्छ होला भनेर अनि फेरि हामी अब त्यो मान्छे त आउनुहुन्छ होला नि भने सर होइन, सर भनेको त्यो मान्छे आउनु सक्नुहुन्छ भन, अनिखेर आउनु सक्नुहुन्छ भन्नुभयो। अब हामी पुग्दाखेरि भेनमा अब के के कुरा भयो होइन, भेनमा हालिसकेको रहेछ। हामी पुग्दा पुग्दै उनीहरूले के के कुरा भएर पनि अब हामीलाई त केही छैन नि त, सहमति केही पनि भएन, अब यस्तो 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 गरेको भन्नु पनि भएन। त्यो एक्कासी लानुभयो क्या, लानुभयो, जौलाखेल पुर्याउनु भयो। अनि भेट्नु पऱ्यो भने जौलाखेलमा भेट्नु जानु सिधै भन्नुभयो क्या। अब यसै गरेर जौलाखेलमा भेट्नु तपाईँहरूले अब गएर जौलाखेलमा भेट्नु सक्नुहुन्छ, यहाँ भेट्नु सक्दैन हुनु भएन। अनि त्यसो फर्केर आउनुभयो, फर्केर आयौँ हामी कोठामा। अनि जौलाखेलमा भोलिपल्ट गएँ, त्यसको भोलिपल्ट म भेट्नु गएँ। अनि कति दिनको सर यहाँ कति दिनको म्याद थपेको छ, के हो, के कारणले समाउनु भएको भन्दाखेरि अब भोलि नै त्यो मान्छे आउनुहुन्छ अनि भेट्नु भन्नुभयो। अनि खै भेट्नु मान्छे त भेट्ने हामीले त भेटेन, त्यो मान्छे भेट्नु हामीले भेट्नु खोज्दाखेरि पनि त्यो मान्छेलाई होइन, त्यो मान्छे त आउनु पर्ने हो नि त। अब कति के लागेको छ होइन, हामी क्षतिपूर्ति तिर्नै परेको भए पनि हामी तिर्थ्यौँ होइन। अब अनि हामीले त्यस्तो गर्नुभयो। अनि त्यहाँ गएर मेरो छोरा थरथर कामेर निक्लेछ, बाहिर निक्ल्यो होइन। निक्लिँदाखेरि के भयो बाबु भन्दाखेरि मलाई गाह्रो भएको छ मम्मी, मलाई गाह्रो भयो गाह्रो भयो, मलाई जचाउनु लानु न भन्यो। फेरि मैले पैसा बोकेर गएको थिएन त्यतिखेर, अनि मैले पैसा बोकेर गएको छैन सर, मैले पैसा ल्याएको छैन, पैसा ल्याउनु भएको छ भन्नुभयो। अनि मैले ल्याएको छैन पैसा भनेर भने अनि म पैसा खोज्नु जान्छु भनेर म घरमा आएँ। पैसा खोजेर अनि हस्पिटल ल्याइदिनु भयो। अब हस्पिटलमै ल्याइदिन्छु तपाईँ, पाटन हस्पिटल ल्याइदिन्छु, तपाईँ पैसा खोजेर आउनु भन्नुभयो।
कुन हस्पिटल?
हुन्छ भनेर म पैसा खोज्न आएँ। पैसा खोजेर जाँदाखेरि फेरि ल्याउनु भयो, ल्याएर फेरि तुरुन्तै औषधि सौषधि के गर्नुभयो त्यहाँदेखि तुरुन्तै उतै लानुभयो। अनि किन तुरुन्तै लानुभयो भन्दाखेरि अनि पछि त्यसो गर्दा गर्दै त्यसो गर्दा गर्दै फेरि लानुभयो। अनि फेरि पछि पैसा खोजेर फेरि त्यसको बेलुका त फेरि नै ल्याउनु भयो क्या। अब फेरि यस्तो भयो तपाईँको बिरामी फेरि नै यस्तो भयो, फेरि आउनु भन्नुभयो। फेरि नै गएर उपचार गरेँ। अब सलम पानीहरू दियो, दुई तिनवटा सलम पानी चलाइसकेपछि अलि तङ्ग्रिन थालिसक्यो। फेरि तङ्ग्रेपछि फेरि नै उहीँ लगिदियो, लगेपछि उतै लग्यो। अनिखेर के हो सर, मैले यस्तो औषधि त अब हामीले त पठाइराखेको छ नि, अब औषधि त्यहाँमा भएन जस्तो छ मेरो छोरालाई, झन् झन् गाह्रो भएछ जस्तो छ मेरो छोरालाई भन्दाखेरि अब त्यस्तो हुँदैन, हामीले खुवाइराखेको, अब तपाईँ तर उसले खाने हो औषधि, भित्र लगेर अब के के खान्छ हामीलाई थाहा छैन, त्यो औषधि कसरी खायो थाहा छैन भनेर भन्यो होइन। त्यसो भन्नुभयो। अनि मैले चाहिँ त्यसो भन्दाखेरि होइन राम्रो उपचार हुँदैन जस्तो छ सर, के घरमा लगेर उपचार गर्नु मिल्दैन र भन्दाखेरि अब सामान्य हो त्यस्तो रोग, अब धेरै ठुलो भएको छैन होइन, गम्भीर छैन त्यो रोग होइन, सामान्य छ त्यो रोग, त्यति डराउनु पर्दैन, यहीँ राख्छौँ हामी भनेर उतै लानुभयो। त्यसो गर्दा गर्दै अनि बेलुका फेरि आइतबारको फेरि बेलुका अब 7 त्यस्तै 4 बजे थियो होला, फेरि नै अब यस्तो यस्तो फेरि अब उतै लानुभयो, फेरि नै लानुभयो, फेरि बेलुका बोलाउनु भयो, लिन आउनु तपाईँको बच्चालाई यस्तो यस्तो गाह्रो भएको छ भन्नुभएछ होइन। अनि मैले चाहिँ फेरि फोन गरेर म त काममा थिएँ त्यतिखेर, अनि नल्याउनु होइन, घरमा पनि यस्तो प्रब्लम भइरहेको छ, अप्ठ्यारो पर्ला भरे होइन, केही सहमति भएको छैन, त्यो मान्छेहरूसँग त अब कुरा हुनु पऱ्यो नि त, दुईतर्फी नै कुरा भएको छैन, अब एक्कासी ल्याएर त जे पनि हुनसक्छ भनेको थियो त्यहाँको, अब त्यस्तो हुनसक्छ भनेको थिएँ मैले। त्यसो भन्दाखेरि केही समस्या हुँदैन लानु भनेर पठाइदिनु भएछ। बुवा चाहिँ जानुभएको थियो, बुवालाई चाहिँ जानु अब लानु तपाईँको, अनि भरे मैले चाहिँ अप्ठ्यारो पर्नु सक्छ नल्याउनु नल्याउनु भनेको अप्ठ्यारो पर्नु सक्छ भन्दाखेरि त्यस्तो अप्ठ्यारो केही पर्दैन, मान्छे मारेर आएको होइन, अब त्यो सामान्य चोटपटक लागेर आएको हो, अब त्यस्तो अब किन त्यस्तो हुन्छ र, त्यो हुँदैन, डराउनु पर्दैन, तपाईँहरूले लानु सक्नुहुन्छ भनेर अब जिम्मा लाएर पठाउनु भएछ बाउलाई। अनि पठाइदिनु भएछ, घरमा ल्याउनु भयो, घरमा ल्यायो, घरमा ल्याएर अब त्यो साह्रै भइसकेपछि घरमा पठाउनु भएछ नि त, गाह्रै भएर त्यस्तो सलिस तगडै मान्छे त्यस्तो भयो, गाह्रै भएर आयो, अनि घरमा ल्याइदिनु भयो। अनि घरमा लगेर अब फेरि अब गाह्रै भयो, पाटन हस्पिटल लग्यो, फेरि नै डिस्चार्ज गरेर अब घरमै फेरि ल्यायो, फेरि ठिकै भयो, ठिकै भएको छ, तगडै भयो। फेरि त्यसो गर्दा गर्दै झन् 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 भित्रभित्रै अब गडिसक्यो, अब खै गडिसकेछ भन्नुभयो। अब भित्रभित्रै अब उपचारै भएन, अब खान्छ, अब खाने टाइममा पनि भएन, अब भनेको जस्तो खानु पनि पाएन, म घरमै उपचार गर्नु मिलेन र सर भन्दाखेरि अब धेरै सामान्य त्यस्तो धेरै ठुलो होइन, किन लानु पर्यो भन्नुभयो, त्यसो त्यसो भन्नुभयो। अनि मैले चाहिँ अनि किन थर्र कामेर निक्लिँदाखेरि बाबु तँलाई के भयो यस्तो एक्कासी भयो, तँलाई कुट्नु भयो सरहरूले भन्दा अनि पहिला चाहिँ कुटेन भन्नु होइन, पछि सोद्धा तँलाई केही भएको थियो बाबु, तँलाई कुटेको थियो भन्दाखेरि गएर मन्टो मात्रै हलायो होइन। अनि तँलाई चाहिँ धेरै कुटेको थियो भन्दाखेरि पैताला मेरो खुट्टा टेक्नै हुँदैन मम्मी, मलाई मेरो खुट्टा टेक्नै हुँदैन भन्यो क्या। अनि खुट्टामा चाहिँ धेरै हान्नुभयो कि क्या हो खोइ, खुट्टा टेक्नै हुँदैन भन्थ्यो, यसो खोल्ट्याङ खोल्ट्याङ गर्ने भयो मेरो छोरा चाहिँ त्यहाँबाट त्यस्तो गाह्रो झन् गाह्रो झन् गाह्रो भयो नि। त्यसो भन्दै आयो। अनिखेर बाबु तँलाई धेरै कुटेको भए भन् बरु होइन, भन् तँलाई कुटेको थियो भन्दाखेरि भन्ने अँ त्यस्तो कुरै गरेन, मान्दै मानेन, भन्नै मानेन। अनि।
उसको आफन्त, उनीहरूको आफन्त भएको भएदेखि आज यतिकै बस्थ्यो यो बेलासम्म भन्नु न। हिजो बेलुका 5 बजे मरेको लास हो, अहिलेसम्म चुप लगाएर मान्छे बस्छ? खोइ त उनीहरूको आफन्त मान्छे बोलाउनु पर्यो नि त नि।
यतिखेरसम्म रुकेर बस्छ विपक्षी मान्छे खोइ, मुद्दा गर्ने मान्छे खोइ, पुलिस कहाँ गयो, पुलिस कहाँ गयो?
मुद्दा गर्ने मान्छे चाहिँ आएन क्या, त्यो मुद्दा गर्ने मान्छेलाई चाहिँ भेट्नु हामीले त्यो चाहिँ खोज्नु खोजेको हो।
पुलिसले हिजो बिहान 7 बजे म भेटाउँछु भनेको मान्छे अहिलेसम्म मान्छे निकालेको छैन, कहाँ हालेर राखेको छ उसले त्यो मान्छे? निकाल्नु पऱ्यो नि त। हिजो बेलुका चाहिँ सबै भेट्न आउँदाखेरि 7 बजेसम्म हामी अर्को मान्छेलाई भेटाइदिन्छौँ भनेपछि अहिलेसम्म निकाल्नु परेन उनीहरूले, यतिखेरसम्म चुप लगाएर बस्नुहुन्छ? हस्पिटल र डक्टर र पुलिस नमिलेको भएदेखि यतिखेरसम्म के हो? उसलाई पनि बोलाउनु पर्थ्यो क्या, अर्को पक्ष मान्छेलाई पनि बोलाउनु पर्थ्यो।
केससम्म पुर्याउनु
पक्कै पनि अब आज तपाईँको छोरा कति वर्षको हुनुहुन्छ?
यतिखेरसम्म भइसक्यो मान्छे।
ठ्याक्क 20 लागेको थियो, 18 19 पुरा 20 लागेको छ।
20 है।
हजुर,
अब हजुरको पीडा छ पक्कै पनि, यहाँको भनाइ चाहिँ के छ, माग के छ?
मैले चाहिँ अब समिति भएर राम्रोसँगले ल्याएको भए राम्रो, त्यस्तो दुईजनै बसेर कुरा भएको भए बरु क्षतिपूर्ति लाए म थिएँ।
उहाँहरूले भनिरहनु भएको छ हाम्रो गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ क्या, गल्ती हुन्छ भन्दैमा यस्तोसम्म सजाय दिनु पर्दैन थियो नि त। के हो, राम्रोसँग विपक्षी मान्छे नि बसेर कुरा गरेको भएदेखि हुन्थ्यो।
दुईतर्फी नै कुरा भएको भए राम्रो हुन्थ्यो।
यतिखेरसम्म उनीहरूको अर्कोतर्फी मान्छे चाहिँ लुकाएको लुकाए गर्ने, अनिखेर अहिले बिचरा त्यो मान्छेलाई यो अर्को साँझ बितेको भए के हुन्थ्यो?
अनि मैले त्यो मान्छेलाई सोध्नु खोजेको, मैले त्यो मान्छे आउनुहुन्छ होला नि भन्दाखेरि हामीले भेट्नु पाउँछ होला नि भन्दाखेरि भोलि भेट्नु सक्नुहुन्छ तपाईँले, अब भोलि आउनुहुन्छ, भोलि आउनु भन्नुभयो। अब त्यसो भन्नुभयो, अनि म भोलि होला त भनेर त्यसो भोलि पनि गएँ, भोलि पनि आउनु भएन होइन, आउनु भएन।
सोझो सिधा जनतालाई यस्तै गर्ने हो नि के?
अनि त्यो मान्छेलाई नभेटिकन अब एक्कासी निकालिदिनु, उनीहरू अब निकालिदिनु भयो।
यो अवस्थामा धनीको छोराछोरी भएको भए यतिखेर सबै थोक भइसक्थ्यो, गरिब जनतालाई यसो गर्ने त हो नि।
अनि त्यसरी अब लानु भनेर त्यसरी पठाइदिनु भएछ, बाउलाई घर पठाइदिनु भएछ। अनि त्यस्तो त्यस्तो भएर एक्कासी गाह्रो भइसकेपछि जिम्मा लगाइदिनु भयो। अब त्यो।
समन्वय गर्नुभयो
आउनु भएको थियो अघि।
होइन? एक घन्टै भयो त, त्यो भन्नु न, यहाँ सोध्ने न हो के भयो हो भनेर, अरू त के हो र होइन?
मिडियालाई जानु मिलिहाल्छ, मिल्दैन।
होइन, एकछिन हजुर, आउँदै हुनुहुन्छ।
कस्तो एकछिन, त्यस्तो एकछिन त जहिले पनि भन्छ तपाईँहरूको नियमै यही हो। तपाईँहरूको हामीलाई थाहा छ हाम्रो अस्ति नै परेको हो यो घटना।
होइन, आउँदै आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
तपाईँहरू चाहिँ यहाँबाट जानु दिँदैन, मिडिया जानु दिँदैन, तपाईँहरूले मिडिया जानु पाउँदैन, पाउँछ नि। छिर्न नदिने, हामी त छिर्न दिएन, ठिकै छ। उसलाई मिडियालाई त छिर्न दिनु पऱ्यो नि, मिडियाले बुझ्नु पऱ्यो। आउनुहुन्छ तपाईँहरू यहाँ आउनुहुन्छ भने हुन्छ, हामी माथि पनि जानु पऱ्यो हेर्नलाई।
राम्रै हो कि
उहाँको गार्ड, पुलिस पनि गार्ड, उहाँहरूलाई हामीलाई चाहिँ को?
के होइन कि सामान्य मान्छे देखेर मात्रै यस्तो गरेको।
प्रहरीलाई जाने, उसलाई जानु दिँदैन। अस्ति नै त्यस्तै परेको हो यो केस, हाम्रो यस्तो केस परेकै थियो, अहिले पनि यही केस पर्यो। हामीलाई नदिने ल, मिडियालाई त जानु दिनु पऱ्यो नि। मिडियाले त जानु नदिने के अधिकार तपाईँहरूको? ऊ भएर त होला नि त्यहाँ, तपाईँहरूको षड्यन्त्र भएर यस्तो भयो।
मिल्दैन, हामी नजाउँ ल।
हामी जाँदा मिडियालाई त जानु दिनु पऱ्यो नि। मिडिया जानु पाउँदैन, मिडिया नजानु के तपाईँहरूको कानुन चल्छ, हाम्रो कानुन चल्दैन? हामी नेपाली होइन,
यो अत्याचार चाहिँ गर्नु पाएन क्या, मान्छेको ज्यान हुने यो हस्पिटलमा होइन।
हामी नेपाली।
यसरी हानिएको छ यहाँ, कुटपिट भइराखेको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कुटपिट भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सारालाई कुटपिट।
काम छैन भने घर जाऊ भाइ, होइन भनेपछि काममा बस, मेला नगर भाइ, त्यहाँको इच्छा बनेर काम छ भने काम गर।
होइन। तपाईँले घरबाट बिरामी ल्याउनु भएको, पाटन लानुभएको, लाँदाखेरि उपचार नलागेर तपाईँको मान्छे मृत्यु भएको केस हो यो। त्यो भएको हुनाले विगतमा के भयो भन्ने विषय फरक हुन्छ। अर्को कुरो तपाईँको मान्छे मर्ने कारण भनेको त्यो सेप्सिस भन्दो रहेछ। डेङ्गी लागेको, डेङ्गी लागेपछि उसलाई सङ्क्रमण फैलियो, सङ्क्रमण फैलिँदाखेरि उसलाई दबाई दिनुपर्ने भयो, पाटनले दबाई दियो। तर दबाई दिँदा जुन मात्रामा त्यो डेङ्गीको दबाई भनेको मैले बुझेसम्म त्यसको डेङ्गीको दबाई छैन, ज्वरो नियन्त्रण गर्ने दबाई दिन्छ मैले बुझेसम्म। त्यो ज्वरो नियन्त्रण गर्ने दबाईको सर्टेन एमजीको डोज हुन्छ, तर त्यो भाइको डोज लिन सक्ने अवस्था भएन। किन भाइले पहिले त्योभन्दा ठुलो मात्राको डोज लिइसकेको छ। उसको के बिरामी थियो हामीलाई थाहा छैन, आमा बाउलाई थाहा होला, उहाँहरू माथि हुनुहुन्छ। त्यो डोज लिएको हुनाले त्यो डोजले काम नगर्दा, दबाई दिए पनि त्यो दबाईले काम नगरेको हुनाले तपाईँको मान्छेको सङ्क्रमण फैलिएर त्यसलाई म्यानेज गर्न नसकिने भएर त्यो बायोलोजिकल्ली मेडिकल्ली होइन कि स्वभावैले त्यो मान्छेलाई ठुलो डोज खाइसकेपछि सानो डोजले छुँदैन। अब उसको ठुलो डोज छ भनेर सानो डोज ठुलो डोज दिने कुरो हुन्न फेरि। त्यो कारणले तपाईँको मान्छेको मृत्यु भएको हो। तपाईँ सबै बुझ्ने हुनुहुन्छ है। तपाईँले जानकारी गरेर यति राम्रो भाइहरू छ, यति राम्रो भाइहरू छ, स्कुल पढ्ने कलेज पढ्ने भाइहरू, यहाँ सरहरू यति तपाईँ कोही न कोही व्यावसायिक जीवन हामी जस्तो तपाईँहरू जिम्मेवार मान्छे हुनुहुन्छ। अहिले फेरि तपाईँहरूले वार्ता गर्नुभयो भने हामी तपाईँलाई पनि नियन्त्रण लिनुपर्ने हुन्छ। हाम्रो मनासाय थिएन, हिजो मैले भनेको, हिजो म आफै आएर डिल गरेँ हो। हाम्रो के एकजना माझी सर हुनुहुन्थ्यो, एकदम जिम्मेवार, नेपाल टेलिभिजन कि उहाँको जिम्मेवार हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। सायद अहिले उहाँले गर्दा पनि यहाँ कन्ट्रोल भइरहेको छ। एउटा उहाँको पनि हातमा छैन, बुझ्छु मैले, त्यो उहाँको हातमा छँदै छैन। किन हामीले त 15 दिनदेखि यहाँ लडाइँ हेरिरहेको छौँ, यहाँ आन्दोलन हेरिरहेको छौँ। मैले जागिर खाएको 15 वर्ष भएछ, 15 वर्षमा आन्दोलन मैले हेरेको छु। मान्छेको मनस्थिति के हुन्छ, केस एकातिर माग अर्कोतिर। त्यो हिसाबले गर्दा तपाईँहरूलाई अहिले अनावश्यक दुःख, हिजो त पनि तपाईँलाई मैले भने, तपाईँहरूको व्यावसायिक जीवन छ, तपाईँहरूको परिवार छ, यो पुलिस केस हुँदै होइन, यो पोस्टमार्टम पनि गर्दैन यसको। किन घरबाट मान्छे बिरामी भएर डेङ्गी लागेर लिएको, त्यसपछि उपचार नलागेर मृत्यु भएको र मृत्युको कारण पनि खुलाइसकेको हुनाले तपाईँलाई आइन्दादेखि आजदेखि अब तपाईँहरूको माननीय ज्यूहरू लगायतको टोली बुवाहरूको टिम चाहिँ माथि परिसर गइसकेको चाहिँ बुझेर आउनुहुन्छ। त्यो तपाईँको अधिकार रहन्छ। मिसिल हेर्ने, कसले निवेदन दिएको, किन दिएको, के हो वारदात, वारदात भनेको चाहिँ घटना के हो, झगडा के हो भन्ने विषय सबै खुल्छ। त्यो भएको हुनाले तपाईँहरू सबै महिला वर्ग हुनुहुन्छ, यति सानो बच्चा छ, तपाईँलाई आउनुको लागि के हो, न्यायको लागि भएको। तर तपाईँलाई प्रयोग गरेर कसैले तपाईँहरूको टाउको टेकेर चाहिँ कुत्सित मनासाय भन्छ, हिडन इन्ट्रेस्टहरू चाहिँ उसले पुरा गर्छ। किन भन्दा चाहिँ कहिलेकाहीँ हामी हुन्छ ट्यापे मुन्द्रे टाइपको मान्छे हुन्छ, कोही जडे टाइपको हुन्छ, कोही मयु भन्ने हुन्छ। कानुन कारणले गर्दा के गर्छ उसले हामीलाई, मैले किन नगर्ने भन्ने हुन्छ, अशान्ति मचाउँछ, त्यसले पक्राउ गर्छु, पक्राउ गर्दा के हुन्छ उसले, पुलिसले मलाई अस्ति पक्रिएको थियो यही बेला हो भनेर लाठी के अरे तपाईँको सिसा फुटाउने, यही बेला जलाउने पनि हुन्छ मान्छेहरूको। तपाईँलाई सपोर्ट गर्न आएको होइन त्यो, हामीप्रतिको नेगेटिभ। ऊ आफै गलत बाटोमा हिँड्दाखेरि हामीले नियन्त्रण गर्न खोज्दा उसलाई कता मनमा चोट परेको हुन्छ। जाँड खाएर कुट्दै हिँड्छ भने त्यसलाई हामीले नरोक्ने त रोक्ने। त्यो बेला के हुन्छ, मैले जाँड खाएर मान्छे कुरो नपाउने भन्छ मान्छेले। त्यो बेला परेको मान्छेहरू हुनसक्छ, तपाईँको मान्छे हुनसक्छ, तर तपाईँको मान्छे होइन भन्छु म। यो शरीर तपाईँको मान्छे होला, मन र भावना यो मान्छे तपाईँको हुँदै होइन। तपाईँहरू पनि यो हुने कोसिस नगर्नु होला। तपाईँलाई मैले भनेको छु, म त अहिले भर्खर आएँ।
प्रहरीको भनाइअनुसार रोशन माझीलाई प्रहरीले अभद्र व्यवहारमा मुद्दा चलाएर हिरासतमा राखेको थियो। उनको अवस्था गम्भीर भए पश्चात 2 गते मृतकको बाबा रामबहादुर माझीलाई उपचार गरी पुनः ठिक भएपछि उपस्थिति गराउने शर्तमा छोडेको भन्दै अहिलेसम्मको विवरण यहाँहरूले हेरिसक्नु भएको छ। यहाँको अवस्था सम्पूर्ण विवरण हामीले यहाँहरू समक्ष राखेका छौँ। मृतक पक्षले भने शव बुझेर दाह संस्कारका लागि एम्बुलेन्समा शव राखी गाउँ फर्किएका छन्।
अब बिस्तारै टाउको उठाउ, बिस्तारै उठाउँदै अनि आउँछ। अब यसलाई उता ठेल्नुपर्छ। अब भित्रबाट हो, उता ठेल्ने हो। ल, अलिकति मिलाएर मिलाएर राख्नु अलिकति। ल।
हेर्न पाऱ्यो भने नि दाइ।